नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ भिडियोको साथ उपस्थित भइरहेका हुन्छौँ। आज पनि यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ भर्खर मात्र हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गर्नुहोला र यति गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारी भिडियोहरू तपाईँ सङ्केतको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। र हामी आज तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा कुराकानी गर्दैछौँ। तपाईँको घर नजिकमा अनिवार्य रूपमा रोप्नुपर्ने केही बोट बिरुवाहरू के के रहेका छन् त, आज हामी यो महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। वास्तवमा हाम्रो घर सुन्दर, सफा, शान्त बनाउनको लागि वातावरणले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यद्यपि हामी नजिकको घर वरपरको वातावरण ठिक भएन र घरको वातावरण तपाईँको सन्तुलन भएन भने घरमा आर्थिक क्षय, धन वृद्धि, कलह र वास्तु बिग्रिएको मानिन्छ। कतिपय अवस्थामा वास्तु बिग्रिएको खण्डमा पनि घर नजिकमा यी महत्त्वपूर्ण बोट बिरुवाहरू तपाईँले लगाउनु भयो भने तपाईँको वास्तु सुध्रिएको मानिन्छ, तपाईँको घरको वातावरण सुध्रिएको मानिन्छ। त्यसकारण आज यी महत्त्वपूर्ण विषयवस्तुको बारेमा हामी जानकारी दिँदैछौँ कि तपाईँको घर नजिकमा रोप्नुपर्ने महत्त्वपूर्ण बोट बिरुवाहरू के के छन् त। आज हामी महत्त्वपूर्ण जो तपाईँको लागि जीवन उपयोगी रहेका छन् र तपाईँको जीवनमा साथ र सहयोग दिने खालका बोट बिरुवा रहेका छन्, आज हामी यो कुरा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। सबभन्दा पहिलो रहेको छ तपाईँको घरमा रोप्नै पर्ने महत्त्वपूर्ण बोटको नाम रहेको छ तुलसीको बोट। तपाईँको घरमा तपाईँले तुलसीको बोट रोप्नु राम्रो र उपयुक्त मानिन्छ। तुलसी भन्न बित्तिकै भगवान विष्णुको अवतारको रूपमा पनि लिन सकिन्छ। तुलसीलाई भगवान र देवताको रूपमा पनि हाम्रो धर्म संस्कारले मान्दै आइरहेको छ। तुलसीले विशेष गरेर अत्याधिक धेरै अक्सिजन दिने बोटको रूपमा पनि लिन सकिन्छ। त्यसकारण 5वटा पिपलको रुख बराबर एउटा तुलसीको बोटले दिन सक्छ, त्यति धेरै अक्सिजन दिन्छ। जब तपाईँको घरमा अक्सिजन धेरै मात्रामा भयो भने तपाईँको घर परिवारहरू सबै स्वस्थ रहनुहुनेछ र तपाईँहरूको पनि स्वास्थ्यमा राम्रो रहने हुन्छ। त्यसकारण तुलसीको बोट घरमा रोप्नु राम्रो मानिन्छ। त्यति मात्र नभएर तुलसीको बोट घरमा रोप्नुभयो भने सर्प, विषालु किरा यस्ता चिजहरूबाट पनि तपाईँलाई चाहिँ दूर बनाउने हुन्छ। यस्ता चिजहरू तपाईँको घरमा सजिलै आउन सक्दैनन्। र त्यसै गरी तुलसी औषधिको हिसाबले पनि रुगा खोकी, ज्वरो यस्तो कुराहरूमा, तपाईँको घाँटीको समस्याहरूमा तुलसीको पात, विशेष गरेर तुलसीको पत्ताको प्रयोगले पनि तपाईँलाई चाहिँ स्वास्थ्यको लागि पनि औषधिको रूपले पनि महत्त्वपूर्ण मानिएको छ। त्यसकारण तपाईँको घरमा रोप्नै पर्ने बोटको नाम रहेको छ तुलसीको बोट। अर्को नम्बर 2 मा रहेको छ तपाईँको घरमा रोप्नै पर्ने महत्त्वपूर्ण बोटको रूपमा हामी तपाईँलाई बताइरहेका छौँ घिउकुमारी। घिउकुमारी पनि तपाईँको घरमा रोप्न सक्नुहुन्छ। घिउकुमारी अत्याधिक मानिसको जीवनको लागि महत्त्वपूर्ण बोटको रूपमा रहेको छ। यो बोट बिरुवा घिउकुमारी तपाईँ हाम्रो जीवनको लागि अपरिहार्य छ। जब तपाईँको स्वास्थ्यको कुरा गर्नुहुन्छ भने तपाईँलाई कब्जियत सम्बन्धी समस्याहरू छ, तपाईँको शरीरमा कहिलेकाहीँ पुलिएको समस्याहरू छ, त्यस्तो ठाउँहरूमा तपाईँले लगाउन सक्नुहुन्छ। घिउकुमारीले तपाईँलाई सफलता प्राप्त गर्ने गर्छ। र तपाईँको चाहिँ पेट सम्बन्धी, कब्जियत सम्बन्धी, तपाईँलाई पाइल सम्बन्धी कुनै पनि समस्याहरू छ, पाचन प्रक्रिया सम्बन्धी समस्या छ भने घिउकुमारीको जुस बनाएर खानुभयो भने घिउकुमारीले तपाईँलाई राम्रो र शुभ गर्ने हुन्छ। त्यसकारण घिउकुमारी भन्ने चिज तपाईँको लागि धेरै महत्त्वपूर्ण चिज छ। घरको नजिकमा लगाउनु भयो भने यसले घरमा भएको वास्तुलाई पनि मिलाउने काम गर्छ। त्यसकारण तपाईँको घरमा रोप्नै पर्ने महत्त्वपूर्ण बोटको नाम रहेको छ घिउकुमारी। त्यसैगरी अर्को महत्त्वपूर्ण बोटको नाम रहेको छ विशेष गरेर अनार। तपाईँको घर नजिकमा अनारको बोट रोप्न सक्नुहुन्छ। अनार महत्त्वपूर्ण बोटको रूपमा लिन सकिन्छ। अनारको फल प्रयोग गर्दा मानिसको जीवनमा यदि तपाईँको रगत सम्बन्धी समस्याहरू छ भने रक्त सञ्चार सम्बन्धी समस्याहरू यसले सल्भ गर्छ। त्यसै गरी तपाईँको दुर्बल हुनुहुन्छ, तपाईँ रोग प्रतिरोधात्मक लड्न सक्ने क्षमता कम छ भने विशेष गरेर तपाईँमा शक्ति प्राप्त गर्छ र रगत बढाउनको लागि पनि सहयोग गर्छ। विशेष गरेर अनारको बोट घरमा रोप्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण तपाईँको घर नजिकमा रोप्नै पर्ने बोटको नाम हो अनारको बोट। यसले वास्तु पनि तपाईँको सपार्छ र मानिसको जीवनको लागि पनि उपयोगी भएको हुनाले तपाईँको घरमा अनारको बोट अनिवार्य रोप्नुपर्ने देखिन्छ। त्यसै गरी रहेको छ विशेष गरेर तपाईको घरमा हुनै पर्ने महत्त्वपूर्ण बोटको नाम रहेको छ चमेली फुल। तपाईको घरमा चमेली फुलको बोट अवश्य तपाईले चाहिँ रोप्नुपर्ने हुन्छ। चमेली फुलबाट तपाईको बासनदार धूपहरू बनाउन सकिन्छ र चमेलीको फुल प्रयोग गर्नुभयो भने तपाईको विशेष गरेर त्यो फुल तपाईले खानुभयो भने तपाईलाई पेट सम्बन्धी जुका परेको छ, जुकाहरू सन्चो हुन्छ र तपाईको मुखमा घाउ भएको छ, मुखमा घाउ भएको तपाईको सन्चो हुन्छ। तपाईको छाला सम्बन्धी समस्या छ भने चमेलीको फुललाई घोटेर छालामा लगाउनुलाई तपाईलाई दाँत सम्बन्धी समस्या छ भने औषधिको पनि काम गर्छ र चमेलीको फुल विशेष गरेर धुपको लागि पनि महत्त्वपूर्ण मानिएको हुन्छ। त्यसकारण चमेलीको फुल तपाईले घरमा लगाउनु राम्रो र शुभ मानिएको हुन्छ र चमेलीले वातावरण पनि राम्रो बनाउँछ। चमेलीको फुलको बासना पनि अत्याधिक राम्रो हुन्छ। त्यसकारण तपाईको घरमा चमेलीको फुल लगाउनु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसैगरी अर्को रहेको छ लेभेन्डर फुल। तपाईको घर नजिकमा लगाउनु पर्ने महत्त्वपूर्ण बोटको नाम रहेको छ लेभेन्डर फुल। लेभेन्डर फुलले तपाईको घरमा आउने लामखुट्टेहरूलाई भगाउने गर्छ र लामखुट्टे विषालु किराहरूलाई तपाईको नष्ट गर्ने गर्छ। त्यसकारण तपाईले लेभेन्डर फुल पनि तपाईको घरमा रोप्नुहोला र हावालाई पनि सफा गर्छ, वातावरणलाई पनि सफा गर्छ र तपाईको छालामा सम्बन्धी समस्याहरू छ भने छाला सम्बन्धीको समस्याहरू पनि यसले निको पार्छ र विशेष गरेर तपाईमा रोगसँग लड्न सक्ने क्षमता राम्रो बनाउने र वातावरण तपाईको राम्रो बनाउनको लागि लेभेन्डर फुल लिन सकिन्छ। र लेभेन्डर फुलको विशेष गरेर धूप पनि अति बास आउने वासनादार हुन्छ र यसले घरको वरपरको वातावरण वास्तु पनि राम्रो बनाउने हुन्छ। त्यसकारण अर्को महत्त्वपूर्ण बोटको नाम लेभेन्डर फुल पनि तपाईको घरमा रोप्नै पर्ने बोटको रूपमा रहेको देखिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण बोटको रूपमा रहेको छ तपाईको घरमा रोप्नै पर्ने बोटको नाम रहेको छ करीपात। तपाईको घरमा विशेष गरेर वास्तु सपार्नु छ, तपाईको घरमा विशेष गरेर सबैलाई स्वास्थ्यको दृष्टिकोणले राम्रो गराउनु छ भने करीपात तपाईले प्रयोग गर्न सक्नुहुन्छ। करीपात भन्ने तपाईले चाहिँ बोट घरमा रोप्न सक्नुहुन्छ। यसले तपाईको घरमा राम्रो र सकारात्मक ऊर्जा प्राप्त गर्नेवाला छ। करीपातको प्रयोगको कारणले गर्दा तपाईको कपाल झर्ने समस्या छ, लामो समयदेखि तपाई चाहिँ कपाल झरेर यो समस्या रहनु भएको छ, धेरै किसिमको स्याम्पूहरू प्रयोग गर्नुभयो, डाक्टरको सल्लाह लिनुभयो, तर पनि तपाईको कपाल झर्ने समस्या हल भएको छैन भने तपाईले घरमा करीपात भन्ने बोट रोप्न सक्नुहुन्छ। करीपातको प्रयोगले गर्दा तपाईको कपाल झर्ने समस्या यसले राम्रो बनाउँछ। यदि तपाईको कपाल पातलो छ भने कपाललाई बाक्लो बनाउन पनि सहयोग गर्छ। त्यसकारण कपाल बाक्लो बनाउन सहयोग गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने करीपातको बोट घरमा रोप्न सक्नुहुन्छ। त्यसैगरी करीपातको प्रयोगले तपाईको रगत पनि सफा गर्ने गर्छ र तपाईको शरीर कुनै ठाउँमा जल्यो वा डढ्यो, यदि तपाईको छाला स्किनहरू कालो छ र तपाईको चाहिँ गहुँ गोरो हुन चाहनुहुन्छ भने पनि तपाईको चाहिँ यसले सफा गर्छ, छाला पनि राम्रो बनाउँछ। करीपातले तपाईको जलेको ठाउँमा लगाउनु भयो भने त्यो दाग तपाईको हटाउँछ। त्यसकारण करीपात एकदमै महत्त्वपूर्ण पातको रूपमा रहेको मानिन्छ। तपाईको घरमा रोप्नै पर्ने महत्त्वपूर्ण बोटको नाम करीपात पनि तपाईको लागि महत्त्वपूर्ण रहेको देखिन्छ। त्यसैगरी तपाईको घरमा रहेको अर्को कुरा छ, तपाईले सयपत्री फुल रोप्न सक्नुहुन्छ। तपाईको घर नजिकमा रोप्नै पर्ने महत्त्वपूर्ण फुलको नाम रहेको छ सयपत्री फुल। तपाईले घरको नजिकमा सयपत्री फुल अनिवार्य रूपमा रोप्नुहोला। सयपत्री फुल पनि तपाईको लागि महत्त्वपूर्ण र जीवन उपयोगी मानिएको छ। घरको वास्तु सपार्नको लागि पनि सयपत्री फुलले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सयपत्री फुलको प्रयोगले विशेष गरेर के हुन्छ, सयपत्री तपाईले घर वरपर नजिकमा लगाउनु भयो भने हावा वातावरण सफा बनाउँछ, अक्सिजन पर्याप्त मात्रामा यसले चाहिँ दिने गर्छ र विशेष गरेर तपाईको वातावरणलाई पनि यसले सफा बनाउने गर्छ। र सयपत्री फुलको प्रयोगको कारणले गर्दा लामखुट्टेहरू विशेष गरेर कीटाणुहरू, अनावश्यक तपाईको रोगका कीटाणुहरू घरमा प्रवेश गर्न दिँदैन। चोटपटक लाग्यो, तपाईको चाहिँ रगतहरू आयो, तपाईलाई चाहिँ चोटपटकको ठाउँमा एकदमै दुखेको छ, तपाईको धेरै ढाड दुखाइहरू, हड्डी दुखाइहरू छ भने तपाईले सयपत्रीको तपाईको चाहिँ फुललाई लेप बनाएर तपाईले दुखेको ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईको दुखाइ एकदमै आराम रहनेछ। त्यसकारण महत्त्वपूर्ण विशेष गरेर यो कुरा हामीले तपाईको माझमा महत्त्वपूर्ण बोटको नामको रूपमा चाहिँ तपाईलाई भनिएका छौँ कि सयपत्री तपाईले घरमा अनिवार्य लगाउनु पर्ने हुन्छ। यसले तपाईको घरको वरपरको वातावरण सपार्नुको साथै विषालु किरा नष्ट गर्नुको साथै तपाईको ढाड पाटिने, हड्डी दुख्ने र चोटपटकको दुखाइ छ भने तपाईले यसको लेप बनाएर लगाउनु भयो भने तपाईलाई आराम हुन्छ। यो लगाउनै पर्ने तपाईको विशेष गरेर महत्त्वपूर्ण बोटको नाम रहेको थियो सयपत्री। अब त्यसै गरी तपाईले विशेष गरेर यी बोट बिरुवाहरू घरमा रोप्नुभयो भने धेरै राम्रो रहनेछ। र अर्को तपाईँको घरमा रोप्नै पर्ने बोटको नाम रहेको छ मनी प्लान्ट। तपाईँले यो मनी प्लान्टलाई त घरभित्रै रोप्न सक्नुहुन्छ र गमला कुनै पनि भाँडोमा तपाईँले घरमा मनी प्लान्ट राख्नुभयो भने पनि यसले तपाईँको घरमा वास्तु दोष निवारण गर्छ। यद्यपि मनी प्लान्ट लगाउनु भनेको तपाईँको लागि धेरै अत्याधिक राम्रो र शुभ मानिएको हुन्छ। मनी प्लान्ट जसरी वृद्धि हुँदै जान्छ तपाईँको घरमा धन पैसा पनि वृद्धि हुँदै जान्छ। यद्यपि तपाईँको घरमा राखिएको मनी प्लान्ट अलि बढेन र राम्रो खालको तपाईँको पातहरू हालेन, सर्लक्क बढेन, उसले त्यस्तो आफ्नो आकार लिएन भने तुरुन्तै हटाउनु होला। तपाईँले नयाँ खालको फेरि अर्को मनी प्लान्ट राख्नुपर्ने हुन्छ। तपाईँको घरमा जति लामो मनी प्लान्ट हुँदै गयो, जति मनी प्लान्ट फैलियो तपाईँको घरमा अत्याधिक राम्रो हुन्छ। यसले धन अर्थ उपार्जन तपाईँको लागि सुख शान्ति सहेल बनाउनेछ। र यी महत्त्वपूर्ण बोटको बारेमा हामीले आज जानकारी दियौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सिनुहोला। हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब र लाइक, सेयर र बेल घन्टीमा क्लिक गर्न नबिर्सिनुहोला। आजलाई पनि यो महत्त्वपूर्ण जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।